आफ्ना पति दान गर्नु, स्वामीको दान गरिदिनु, त्योभन्दा ठुलो धर्म कुनै पनि छैन। नारदजीले भनिदिनु भयो, ए त्यसो भए त त्यस्तो अमूल्य ठुलो धर्म हो भनेदेखि म गर्छु नि, छँदैछ, त्यति दान गर्दा न कन्सा ठुलो कुरा हो। नारदजी तपाईँले गरिदिनु, गराइदिनु पर्यो। हुन्छ, गराइदिउँला। अब भोलिपल्ट जागयज्ञहरू तयारी गरियो अनि भगवानलाई बोलाइयो अनि भगवानलाई राखियो। भगवानलाई राखेर अब सत्यभामाले संकल्प लिइन्। अब नारदजीले संकल्प पढ्नुभयो अनि भगवान श्री कृष्णलाई दान गरेर कन्यादान गरे झैँ सत्यभामाले नारदजीलाई दान दिनुभयो। अब सत्यभामाले नारदजीलाई दान दिइसकेपछि नारदजीले भन्नुभयो, कृष्ण अब तिम्रा यी राज पोसाकहरू खोल, अब तिम्रो मुकुटहरू उतार, यो राज पोसाकहरू सबै खोल, अब तिमी त मेरा भयौ, म जस्तै हो। अब भगवानले फटाफट मुकुटहरू खोल्नुभयो, लुगा कपडाहरू जो थिए, गरगहनाहरू, माणिक्य हिरा मोती के के का माला लगाउनु भएको थियो सबै खोलिदिनु भयो। अनि लु अब हिँड मसँग, नारायण नारायण भन्दै, अब तिमी त मेरा भयो, हिँड। अरू रानीहरूले छेके, अहिले मलाई अहिले तपाईँहरू सबैले प्रत्यक्ष देख्नु भएकै छ, अहिले भर्खरै त दान दिएको हो सत्यभामाले, अब म कसरी छोड्छु, म त मेरै साथमा मेरै चेला बनाएर लिएर जान्छु। नारदजीले लिएर जान तयारी। अब सबैले सत्यभामालाई कराउन थाले। सत्यभामा पनि अब छक्क पर्नुभयो, मैले यो के गरेछु, अब यसको विनिमयमा मैले के गर्नु पर्यो। अब सबै सत्यभामाले रुँदै रुँदै नारदजीलाई सोध्नु, अनि नारदजीले भन्नुभयो कि त्यसो भए कृष्ण तिमीहरूलाई नै चाहिन्छ भनेदेखि नै, यो तिमीहरूलाई नै चाहिन्छ भनेदेखि यो जति गरौँ छ त्यति नै मलाई सम्पत्ति दिनु भइहाल्छ, यसलाई जोखेर यसको ओजन भरको सम्पत्ति मलाई दिनु, म मान्ती हुन्छु। नारदजीले भनिदिनु भयो। अब पल्ला ल्याइयो, त्यो पल्ला ल्याइयो, एकतिर भगवान कृष्णलाई बसाइयो, अर्कोतिर अब सोना चाँदी हिरा मोती कति के के सम्पत्तिहरू थियो त्यो ल्याएर त्यो लगाइयो। भगवान तलै हुनुहुन्छ, भगवानै गरौँ। अब सत्यभामाको महलमा जति भए जति सकियो। अब रुक्मिणीले ल्याउनु भयो, कालिन्दीले ल्याउनु भयो, मित्रविन्दाले ल्याउनु भयो, लक्ष्मणाले ल्याउनु भयो, जाम्बवन्तीले ल्याउनु भयो, सबैले ल्याउँदै त्यहाँ लगाउँदैछन्, भगवान हल्लिनुहुन्न। जति द्वारिकामा भए जति सम्पत्ति सबै लगाइसक्यो, भगवान हल्लिनुहुन्न। हे राजन, तपाईँ हामीहरू पनि ठिक त्यस्तै छौँ। आफ्नै घरमा भगवान हुँदा हुँदै भगवान हामीहरू धर्म चाहिँ चारैतिर खोज्छौँ, घरका भगवान त्यागिदिन्छौँ। हामीहरूको यो कलियुगको यस्तो प्रथा छ, यस्तो व्यवस्था छ। त आउनुहोस् त हामीहरूका घरका भगवानहरू को हुनुहुँदो रहेछ। सत्यभामा आज त्यस्तै गरेकी छन्। धर्मी भएका पूर्ण ब्रह्म परमात्मा आफ्ना स्वामी रूपमा उनलाई त्यागेर उनलाई अर्को धर्म चाहियो अरे। कुन धर्म हो?
आमा बाबु रुवाएर कुन देउतालाई पुज्ने, घरका इष्ट छोडिकन कुन देउतालाई खोज्ने, जति तीर्थ व्रत तप दान पुण्य गर।